वैशाख शुक्ल पूर्णिमा, बुद्ध पूर्णिमा, उभौली पर्व, कुर्म जयन्ती, पूर्णिमा व्रत लगायत धेरै रहेका छन्। यस दिन वैशाख स्नान समाप्ति समेत रहेको छ। यस दिन धेरै महत्त्वका चाडहरू र महिमाहरू रहेका छन्। यस दिन के पूजा गर्ने, कुन कुन भगवानको पूजा गर्ने, वैशाख स्नान समाप्ति कसरी गर्ने लगायतका विषयमा हामी जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल जय सनातन वेदिकलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनुहोला। रेगुलर अपडेटका लागि हाम्रो च्यानलको यस बेल आइकनमा थिचेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्री। बिहिबारको दिन परेको यस वैशाख शुक्ल पूर्णिमा एकदम विशेष मानिन्छ। पूजा आजा व्रत बस्नलाई एकदम यो दिन एकदम राम्रो उत्कृष्ट दिन मानिन्छ। यस दिन व्रत बस्दा सम्पत्ति बढ्ने, वैभव बढ्ने आदि धेरै फाइदाहरू छन्। यस वैशाख शुक्ल पूर्णिमाको दिन स्नानको एकदम महत्त्व रहेको छ। यस दिन वैशाख स्नानको दिन पनि हो र यस दिन वैशाख स्नान समाप्तिको दिन पनि रहेकोले यस दिनको महत्त्व एकदम रहेको छ। यस दिन बिहान उठेर स्नान गर्ने, नित्य कर्महरू गर्ने, सूर्य नमस्कार गर्ने अनि तुलसीमा जल चढाएर आफ्नो इष्टदेवता, कुलदेवता लगायत देवताहरूलाई याद गर्ने र आफ्नो दैनिक पूजाआजा गरेर यस पूर्णिमाको पूजा पनि गर्नुपर्दछ। यस दिन व्रत बस्नाले एकदम फलिफाप हुने मानिन्छ। प्राय तीर्थमा गएर स्नान गर्दा एकदम राम्रो हुन्छ, तर नजिकैको नदी नालाहरूमा अनि नजिकैको धाराहरूमा गएर स्नान गर्ने, त्यस पछाडि अन्न नुन नखाइकन व्रत बस्नाले एकदम राम्रो हुने भन्ने धार्मिक मान्यता रहेको छ। यस दिन फलफुलहरू मात्र खाएर व्रत बस्दा एकदम फलिफाप हुन्छ, व्रतको फल मिल्छ भन्ने हाम्रो धार्मिक विश्वास रहिआएको पाइन्छ। यस वैशाख शुक्ल पूर्णिमाको दिन के पनि किंवदन्ती छ भने भगवान श्री हरिविष्णुका अवतार भगवान श्री कृष्णका बाल्यकालका घनिष्ठ साथी सुदामा भगवान कृष्णलाई भेट्नका लागि द्वारिका गएका थिए। तब भगवान हरिविष्णु श्री कृष्णले उनलाई सुदामालाई पूर्णिमाको व्रतका बारेमा बताउनु भएको थियो। भगवान कृष्णले पूर्णिमाको व्रतको विधि विधान सबै सुदामालाई बताएपछि अनि उक्त व्रत बस्नाले सुदामाको दरिद्रता, सुदामाको गरिबी सबै दूर भएको भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। त्यस्तै वैशाख महिनाको पूर्णिमाका दिन धर्मराज अर्थात् यमराजको पनि पूजा आराधना गर्ने गरिन्छ। वैशाख पूर्णिमाको व्रत बस्नाले अकाल मृत्यु हरण हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। त्यसैले यस दिन धर्मराजको पूजा गरिन्छ। यस पवित्र दिनमा ध्यान साधना गर्ने, शरीरलाई शुद्ध राख्ने अनि दान दक्षिणाहरू गर्ने आदि परम्पराहरू रहिआएको पाइन्छ र यस्तो कर्मले एकदम राम्रो प्रतिफल दिन्छ भन्ने पनि हाम्रो धार्मिक विश्वास रहेको छ। अर्को पनि धार्मिक विश्वास के छ भने यस दिन ब्रह्मदेवले कालो र सेतो तिलको उत्पत्ति गर्नुभएको भन्ने किंवदन्ती रहिआएको छ। त्यसैले यस दिन वैशाख पूर्णिमाको दिन तिलको एकदम महत्त्व रहेको पाइन्छ। खास गरी कालो र सेतो तिलको एकदम महत्त्व रहेको छ। यस दिन उक्त तिलको प्रयोग अनिवार्य नै जस्तो मान्यता छ। हाम्रो पुराणमा पनि वैशाख पूर्णिमा तिथिलाई एकदम फलदायी र पवित्र तिथिको रूपमा लिने गरिन्छ। यस दिन मन्दिरमा पूजन, हवन आदि सम्पन्न गरेर वैशाख महात्म्यको कथा वाचन गर्ने गरिन्छ। वैशाख पूर्णिमाकै दिन भगवान बुद्धको जन्म भएको र भगवान बुद्धले वैशाख पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गरेको भन्ने पनि किंवदन्ती रहेको छ। त्यसैले बुद्ध धर्मावलम्बीहरूको पनि महत्त्वपूर्ण चाड रहेको यस वैशाख पूर्णिमा एकदमै महत्त्वपूर्ण चाड रहेको छ। त्यस्तै उभौली पर्व किराँत जातिहरूको महत्त्वपूर्ण पर्व हो। यो वैशाख पूर्णिमामै मनाइन्छ। भगवान हरि विष्णु श्री कृष्णको एकदम प्यारो महिना पनि हो यो वैशाख महिना। यस दिन शालिग्रामलाई विशेष पूजा गर्ने, भगवान विष्णु नारायणलाई एकदम सम्झिने ओर्ने पूजा गर्ने गर्नाले र यस दिन लक्ष्मी नारायणलाई एकदम स्नान गराएर पूजा आराधना गर्नाले यमराजलाई देख्नै पर्दैन, यमराजको शास्ति भोग्न पर्दैन, अकाल मृत्युबाट मुक्ति पाइन्छ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। सम्पत्ति, वैभव, शान्ति लगायत अन्तर्हृदयबाट भगवानको कृपा प्राप्त गरिनेछ भन्ने एउटा धार्मिक मान्यता पनि यसै दिन रहिआएको छ। बुद्ध पूर्णिमाको दिन, यस चण्डी पूर्णिमाको दिन, यस दिन भगवान हरिविष्णुको उपासना गर्नाले, भगवान हरिविष्णुको पूजा गर्नाले एकदम फलिफाप हुने पनि धार्मिक विश्वास रहेको छ। त्यसैले यस दिन नबिर्सिकन भगवान विष्णुलाई स्नान गराउने, दही दुध आदिले भगवान विष्णुलाई अभिषेक गराएर अनि स्नान गराएपछि मात्र यस दिनको फलहरू प्राप्त हुने भन्ने धार्मिक विश्वास रहेको छ। त्यस्तै अन्य भगवानको पनि मूर्तिहरू छ भने हैन, अनि ती भगवानहरूलाई पनि पूजाआजा गर्ने, अभिषेक गर्ने, तुलसी पानीले पानी चढाउने, तुलसी पानी चढाउने गर्नाले एकदम राम्रो हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। त्यस्तै यस चण्डी पूर्णिमालाई कुलको पनि एकदम प्रिय पूर्णिमा मानिन्छ। यस दिन साँझ पख कुलको नामको दियो बाल्नाले देवता, आराध्य देवता एवं इष्ट देवताहरू खुसी हुनुहुनेछ भन्ने धार्मिक मान्यता रहेको छ। यस वैशाख पूर्णिमाको दिन कुलदेवतालाई प्रसन्न गर्न मिल्ने पूर्णिमा रहेको हुनाले र वैशाख पूर्णिमा कुलदेवताको पनि एकदम प्रिय पूर्णिमा, यस चण्डी पूर्णिमा र धान्य पूर्णिमालाई कुलदेवताको एकदम प्रिय पूर्णिमा मानिन्छ। त्यसैले यस दिन साँझ पख कुलदेवताको नाममा दियो बाल्नाले एक दिन एकदम राम्रो फलिफाप हुने, कुलदेवताको पनि तपाईलाई कृपा दृष्टि मिल्ने विश्वास रहिआएको पाइन्छ। प्राय खसहरूका कुलदेवता मष्टलाई मानिन्छ। मष्ट भनेकै शिवजीका रूप हुन् भन्ने पनि विश्वास रहिआएको छ। त्यसैले यस दिन हाम्रो आराध्य देव, राष्ट्रिय देव पशुपतिनाथको आराधना गर्नाले एकदम फलिफाप हुन्छ भन्ने धार्मिक मान्यता छ। अब हामी कुरा गरौँ वैशाख स्नानको। वैशाख स्नानको सन्दर्भमा यदि तपाईले वैशाखभरि स्नान गर्नुभएको छ, वैशाखभरि गर्नुभएको छ भने यस दिन चाहिँ आफ्नो इष्ट देवतालाई एकदम विशेष गरी इष्ट देवतालाई चाहिँ विशेष स्नान गराउने गर्नाले धन वैभव प्राप्ति हुन्छ। यस दिन भगवानलाई मानव जुनी दिनुभएकोमा कृतज्ञता व्यक्त गर्दै भगवानलाई जल चढाउने, यस दिन ब्राह्मणलाई, त्यस्तै गरिबलाई अनि दिन दुखीहरूलाई दान गर्नाले पनि एकदम राम्रो हुन्छ, एकदम फलिफाप हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। त्यसैले यस दिन चाहिँ विशेषतः गरिबलाई दान गर्नु एकदम राम्रो मानिन्छ। सुदामाको दरिद्रता समाप्त भएको दिन भन्नाले यस दिन गरिबलाई दान गर्नाले एकदम पुण्य मिल्छ भन्ने पनि हाम्रो धार्मिक मान्यता रहेको छ। अब व्रत बस्नेहरूले त यस दिन अनिवार्य नै दान गर्नुपर्छ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। त्यसैले व्रत बस्नेहरूले चाहिँ गाई मातालाई विशेष त भोजन गराउने, अन्न ग्रहण गराउने, त्यस्तै ब्राह्मणहरूलाई अन्न ग्रहण गराउने अनि दान दक्षिणाहरू दिने, त्यस्तै गरिबलाई पनि दान गर्ने गर्नाले एकदम फलिफाप हुने, धनलक्ष्मीको कृपा हुने, वैभव लक्ष्मीको कृपा हुने देखिन्छ। त्यसैले यस दिन दान गर्नाले धेरै पुण्य पाइन्छ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। यस दिन भगवानलाई मैले वैशाखी स्नान गरेँ भनेर एउटा सङ्कल्प लिएर अनि भगवानको आराधना गर्नाले भगवान पनि प्रसन्न हुनुहुनेछ भन्ने हाम्रो धार्मिक विश्वास छ। यस दिन दान गर्नलाई त्यस्तो धेरै सकिँदैन भने पनि अन्न दान गर्नु, जल दान गर्नु भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। त्यसैले जलदान र अन्नदानलाई एकदम महान दान भनेर यस दिन वर्णन पनि गरिएको पाइन्छ। वैशाख शुक्ल पूर्णिमाका दिन धेरै पवित्र आत्माहरूले यस संसारमा जन्म लिनुभएको थियो। हाम्रा आराध्य भगवान गौतम बुद्धले जन्म लिनुभएको, त्यस्तै भगवान गोरखनाथले पनि यसै दिन जन्म लिनुभएको भन्ने धार्मिक विश्वास छ। सिद्ध योगी गुरु गोरखनाथको महादेवको पुत्रको रूपमा यसै दिन जन्म भएको भन्ने एउटा धार्मिक विश्वास रहेको छ। नेपालको राजपरिवारमा पनि गुरु गोरखनाथको एकदम कृपा थियो भन्ने विश्वास रहेको छ। हाम्रा बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई पनि गोरखनाथले नै आशीर्वाद दिएको र नेपाल एकीकरण गर्नु पूर्व गोरखनाथले स्वयं दर्शन दिएको भन्ने किंवदन्तीहरू पाइन्छ। यस पूर्णिमालाई चण्डी पूर्णिमा भनेर पनि चिनिन्छ। वैशाख शुक्ल पूर्णिमाको दिन भगवान दुर्गाले भगवतीले आफ्नो 9 स्वरूपहरूमध्ये कालिकाको स्वरूप लिनुभएको भन्ने धार्मिक कथा रहेको छ। देवासुर सङ्ग्रामको समयमा दैत्यराज शुम्भ र निशुम्भका शक्तिशाली सेनाहरूलाई चण्ड र मुण्डलाई मारेर उनीहरूको टाउको काटेर दुर्गा भगवती समक्ष लगेको भन्ने धार्मिक कथा रहेको छ। त्यसपछि यी कालिकाको नाम चामुण्डा अर्थात् चण्डेश्वरी रहेको भन्ने धार्मिक विश्वास छ। उनै दुर्गा भगवतीले यिनको नाम चण्डी राखेको भन्ने पनि विश्वास रहिआएको छ। त्यसैले पनि यस पूर्णिमालाई चण्डी पूर्णिमा भनिन्छ। यही कथाले स्पष्ट गर्छ कि यो पूर्णिमालाई चण्डी पूर्णिमा भनिन्छ। दुष्टको नाश गरेर साधु सन्तको रक्षा गर्ने शक्ति स्वरूपिणी यिनै दुर्गा भगवतीको स्वरूपको रूपमा चण्डी भगवतीलाई मानिन्छ। त्यसैले उनकै नामबाट यस पूर्णिमा रहन गएको भन्ने किंवदन्ती छ। यसै दिन नेपाल लगायत अन्य विभिन्न हिन्दू मुलुकहरूमा रहेका देवीका मन्दिरहरूमा विशेष पूजा गर्ने गरिन्छ। यस दिन पूर्णिमाको उत्सव मनाउने चलन छ। यसै दिन नेपालका कतिपय स्थानहरूमा मेला लाग्ने समेत गर्दछ। यति भन्दै आज हामी बिदा चाहन्छौँ। तपाईँलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त हामीहरूलाई कमेन्टमा लेखेर आफ्नो सल्लाह सुझाव एवं प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। यति भन्दै आज हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।